नमस्कार, म दिपेन्द्र शर्मा। आज मैले एउटा यस्तो खालको भिडियो बनाउँदैछु जुन तपाईहरुले हेरिदिनु होला। पूर्व गृहमन्त्री रवि लामिछानेको बारेमा। हामीले रवि लामिछानेलाई नराम्रो भनेका छैनौँ। धेरै कतिपय नेताहरूले भन्नुभएको छ र उहाँहरूले सार्वजनिक तस्बिर चाहिँ गर्नुभएको छैन। रवि लामिछानेलाई जुन अहिले जेलमा बसिरहँदा बाहिर हस्ताक्षर गर्ने कार्यक्रमहरू भइरहेको छ, यस बारेमा मैले छोटो एउटा भिडियो बनाउँदैछु, कृपया हेरिदिनु होला। कर्णाली प्रदेशमा अन्य प्रदेशको तुलनामा हस्ताक्षर गर्ने कार्यहरू कम भएको हामीले डाटा देखेका छौँ। त्यो डाटा अनुसार कर्णाली प्रदेशमा हस्ताक्षर गर्नेको डाटा चाहिँ कमै छ, तर कर्णाली प्रदेशमा ठिक रवि लामिछानेलाई नै भोलि असर पर्ने खालको एउटा माहौल बनिरहेको जस्तो हामीलाई लाग्छ। किनभने विद्यालयको अगाडि गेटमा गएर 8, 9, 10 मा पढ्ने विद्यार्थीहरूलाई पनि यो लगाइँदैछ कि जबरजस्ती जस्तो गरेर हस्ताक्षर गर्नुपर्छ भन्ने खालको पनि हामीले देख्यौँ। कर्णाली प्रदेशमा होइन, अन्य प्रदेशमा त के हुन्छ त्यो थाहा छैन, तर कर्णाली प्रदेशमा त्यो देखिराखेका छौँ। तर यो गर्दा कतिको राम्रो हुन जान्छ र मान्छेले खोजेर कहाँ हो हस्ताक्षर गर्ने ठाउँ त्यहाँ जानुपर्छ भन्न खोज्नु र विद्यार्थीलाई जबरजस्ती आएर हस्ताक्षर गरिदेऊ भन्नमा केही डिफ्रेन्ट होला, यसमा केही फरक होला। र अर्को कुरा, मान्छेलाई तानेर नबुझेको मान्छेलाई भोलि व्यक्तिगत जीवन पनि हुन्छ मान्छेको, कोही मान्छेले रवि लामिछाने मन नपर्न सक्छ, किनभने रवि लामिछानेको बारेमा थाहा नभएर मन नपर्न सक्छ। त्यस्तो खालको मान्छेलाई पनि तानेर आएर हस्ताक्षर गरिदिनु पर्यो भन्ने खालको मापदण्ड परिवेश अहिले देखिन्छ, हामी देखिराखेका छौँ। यो खालकोले गर्दा चाहिँ भोलि रवि लामिछानेलाई नै अलिकता भोलि चाहिँ त्यस्तो खालको मान्छेले के भन्न सक्छ भने, म हिँड्दै थिएँ बाटोमा, मलाई समातेर हस्ताक्षर गराइयो भनेर उहाँले मुद्दा चलाउन पनि बेर छैन। यो आउनुभन्दा पहिले हामीले बुझ्न जरुरी यो छ र बुझाउन जरुरी यो छ, ऊ कस्तो खालको मान्छे, उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ र उहाँको बारेमा कस्तो सन्देश दिने भन्ने कुरा हामीले पहिला प्रष्ट हुन जरुरी छ। नबुझेर गएर त्यत्तिकै हस्ताक्षर गरेर त परिवर्तनको बाटो होइन। त्यसै गरेर भ्रष्टाचार विरुद्ध हामीले लड्नु छ भने त्यहाँ पनि हामीले हस्ताक्षर गर्नुपर्छ। रवि लामिछानेलाई अहिले जेलमा रहँदासम्म हामीले जसरी हस्ताक्षर गरेका छौँ, देशमा भ्रष्टाचार किन भइरहेको छ यो बारे हामी किन नबोल्ने हो, म यसमा प्रश्न गर्न चाहन्छु। हामीले यसरी नै ठाउँ ठाउँबाट हामीले हस्ताक्षर कार्यक्रम हामीले यहाँ पनि गर्न सक्छौँ कि देशमा भ्रष्टाचार किन भइरहेको छ, यसलाई घटाउने कसरी। प्रत्येक टिममा हामीले छानबिन समिति बनाएको देखेका छौँ, त्यो छानबिन समितिले के कस्तो कामहरू गरिरहेको छ यसको बारेमा पनि मैले अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यसमा जति सक्दो मैले कर्णाली प्रदेशमा भनिरहेको छु, रवि लामिछानेलाई बचाउनु नै छ र उहाँ सभ्य नागरिक हो भनेर प्रष्टका साथ भन्न सक्नुहुन्छ भने कृपया यो काम नगरिदिनुहोस्। जबरजस्ती मान्छेलाई हस्ताक्षर कार्यक्रममा नल्याउनुहोस्, त्यस्ता मान्छेलाई ल्याउनुहोस् जो रवि लामिछानेलाई बाहिर ल्याएर देशको नेतृत्व गर्न सक्ने खालको सोचिरहेको छ। त्यो मान्छेलाई चाहिँ, त्यो मान्छेले आफै खोजेर आइहाल्छ, तपाईँले धाउनु पर्दैन। ठाउँ ठाउँमा राखिदिनुहोस्, हस्ताक्षर आफै हुन्छ। धन्यवाद।